इरानमाथि अमेरिका र इजरायलको संयुक्त सैन्य कारवाहीको उद्देश्य इरानमा सत्ता परिवर्तन थियो। यही उद्देश्य प्राप्तिका लागि नै अमेरिका र इजरायलले इरानी सर्वोच्च नेताको हत्या गरे। सर्वोच्च नेता मारिए पनि इरानमा इस्लामिक रिपब्लिक भने अझै पनि कायम छ र त्यसले मध्यपूर्वमा रहेका अमेरिकी सैन्य बेससँगै इजरायलमाथि पनि आक्रमण जारी राखेको छ। उता अमेरिकामा बढ्दो र लम्बिदो युद्धसँगै ट्रम्पको आलोचना पनि बढ्दो छ। लम्बिदो युद्धका कारण अमेरिकी राष्ट्रपति ट्रम्प यति बेला प्रश्नको घेरामा छन्। इरानमाथि आक्रमण गरे लगत्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एक भिडियो सन्देश जारी गर्दै सैन्य कारवाहीको उद्देश्यबारे बोलेका थिए। आक्रमणबाट इरानी सैन्य शक्तिलाई नष्ट गर्दै इरानमा नयाँ सरकारका लागि मार्ग खुला गरिदिने उनको भनाइ थियो र यस अभियानमा सहयोगका लागि उनले इरानी सैन्य शक्तिसँगै नागरिकलाई पनि अपील गरेका थिए।
People of Iran, I say tonight that the hour of your freedom is at hand. Stay sheltered. Don't leave your home. It's very dangerous outside. Bombs will be dropping everywhere. When we are finished, take over your government. It will be yours to take. This will be probably your only chance for generations.
न त इरानमा नागरिक नै आफ्नो सरकार विरुद्ध सडक ओर्लिए, न त सर्वोच्च नेताको मृत्युसँगै इस्लामिक रिपब्लिक नै समाप्त भयो। उल्टो उनीहरू थप आक्रामक देखिएका छन्। इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा काउन्सिलका सेक्रेटरी अली लारिजानीले इरान अन्तिम समयसम्म लड्ने बताइरहेका छन्। उनले लेखेका थिए, पछिल्लो 300 वर्षमा जस्तै इरानले यो युद्ध सुरु गरेको छैन र हाम्रा बहादुर सशस्त्र बलहरूले रक्षात्मक बाहेक कुनै आक्रमणमा संलग्न भएका छैनन्। हामी कुनै पनि मूल्यमा आफूलाई र हाम्रो 6000 वर्ष पुरानो सभ्यतालाई दृढतापूर्वक रक्षा गर्नेछौँ र शत्रुहरूलाई उनीहरूको मिसक्याल्कुलेसनका लागि पछुत्याउन बाध्य पार्नेछौँ। त्यस्तै इरानका विदेश मन्त्रीले पनि अमेरिकी विदेश मन्त्रीको कटाक्ष गरेका छन्। उनी लेख्छन्, रुबियोले हामी सबैलाई थाहा भएको कुरा स्वीकार गरे। अमेरिकाले इजरायलको तर्फबाट छनौटको युद्धमा प्रवेश गरेको छ। त्यहाँ कहिल्यै कुनै तथाकथित इरानी खतरा थिएन। उनले अमेरिकी र इरानी दुवैको रगत बग्नुमा इजरायललाई जिम्मेवार ठहर्याउने प्रयास पनि गरेका थिए। अमेरिकी जनता योग्य रहेको र आफ्नो देश फिर्ता लिनुपर्ने इरानी विदेश मन्त्रीको तर्क छ। साथै उनी थप लेख्छन्, हामीले हाम्रो पूर्व र पश्चिममा अमेरिकी सेनाको पराजयको अध्ययन गर्न 2 दशकको समय पायौँ। हामीले त्यसबाट पाठ सिक्यौँ। हाम्रो राजधानीमा भएका बमबारीले युद्ध सञ्चालन गर्ने हाम्रो क्षमतामा कुनै प्रभाव पार्दैन। उनले इराक र अफगानिस्तानमा अमेरिकी विफलतालाई सङ्केत गर्दै युद्ध अमेरिकाले सुरु गरे पनि समाप्त इरानले गर्ने विश्वास लिएका छन्। भूराजनैतिक मामिलाका विज्ञ डाक्टर दीपक गेवाली पनि इरानी सर्वोच्च नेताको मृत्युसँगै इरान थप एकताबद्ध रहेको विश्लेषण सुनाउँछन्।
धर्मको आधारमा चाहिँ उनीहरू चाहिँ एउटा एक गठ छन् ती है, र त्यो सम्पूर्ण पर्सियन गल्फभरि छन् तिनीहरू है। र तिनीहरूको फेरि कस्तो छ भनेदेखि त्यो धर्म, हरेक धर्मको आफ्नो आफ्नो विशेषता हुन्छ। अब हाम्रो धर्म भने चाहिँ ब्रह्म सत्य जगत मिथ्या, अब जगतमा जेसुकै हो भने त्यो छोड, त्यो काम नगर भन्ने। उनीहरूको त जगतमा चाहिँ जगत यस्तो हुनुपर्छ भनेर त्यसको लागि चाहिँ मर्नुपर्छ है, शहीद हुनुपर्छ। शहीद भन्ने शब्द नै उनको हो, हाम्रो होइन, त्यो उतैबाट आएको पर्सियन शब्द हो त्यो शहीद होइन। आफ्नो एउटा विश्वासको लागि मऱ्यो भने एकदम ठुलो स्वर्ग पुगिन्छ भन्ने त्यो यति बलियो छ। अब यो जसलाई यो अहिले खामेनीलाई जो मारे उनीहरूले त शहीद घोषणा गरिसके है। र त्यति मात्रै होइन, यो त अहिले मात्रै हुँदैन, यसको त सदियौँसम्म चाहिँ शहीद भएर ऊ बस्छ है। किनभने खामेनी भनेको त खालि त्यहाँको त हेड अफ ऊ मात्रै होइन क्या है, ऊ त सिया धर्मको पोप हो। मानौ अहिले चाहिँ कसैले गएर रोममा पोपलाई मार्यो होइन, यहाँ भारतमा आएर शङ्कराचार्यलाई मार्यो होइन, चिनले आएर चाहिँ इन्डिया पसेर चाहिँ दलाई लामालाई मार्यो भने के हुन्छ भन्नुहोस् त? हो, भएको त्यही हो क्या। यसले त झन् अहिले मान्छेलाई उग्र बनाउँछ क्या।
आक्रमणसँगै इरानी सत्ता छिट्टै ढल्ने बुझाइमा अमेरिका थियो। ट्रम्पले इस्लामिक रिभोल्युसनरी गार्ड, सशस्त्र सेना र सबै प्रहरीका सदस्यलाई हतियार त्याग्न आग्रह गरेका थिए। अमेरिकाले हतियार त्यागे केही नगर्ने नत्र मृत्युको सामना गर्न चेतावनी दिइसकेको थियो। तर अहिले इरानी सेना हतियार नत्यागी अमेरिकासँग युद्धमै छन्।
उल्टो अमेरिकामै ट्रम्प नीतिको विरोध बढ्दो छ। अमेरिकी सिनेटर एलिजाबेथ वारेनले इरान बारेको ब्रिफिङपछि प्रतिक्रिया दिँदै अवस्था सोचेको भन्दा जटिल रहेको बताएकी छन्।
I just left a classified briefing on Iran, and here's what I can say. It is so much worse than you thought. You are right to be worried. Trump administration has no plan in Iran. This illegal war is based on lies, and it was launched without any imminent threat to our nation. Donald Trump still hasn't given a single clear reason for this war, and he seems to have no plan for how to end it either. Like a lot of you, I am really angry. I am angry at what Donald Trump is doing, and I feel grief for those already killed in this unnecessary conflict. And I will keep doing everything I can to fight to end this war.
इरान युद्धको कारण ट्रम्प प्रशासनको आलोचना भए पनि ट्रम्प प्रशासन भने आफ्नो युद्धको औचित्य पुष्टि गर्ने प्रयासमै छ। राष्ट्रपति ट्रम्प प्रशासनले इरानमा आक्रमण गर्नु पछाडि मुख्यत तीन कारण दिएको थियो। इरानमाथि अमेरिकी आक्रमणको पहिलो कारणमा इरानसँगको ऐतिहासिक दुश्मनीलाई लिइएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानसँगको लामो दुश्मनीको स्मरण गर्दै इरानका गतिविधिले संयुक्त राज्य अमेरिका, अमेरिकी सेना, विदेशमा रहेका अमेरिकी सैन्य बेस र विश्वभरिका अमेरिकी मित्रलाई खतरा उत्पन्न गरिरहेको दावी गरेका थिए। 47 वर्षदेखि इरानी शासनले अमेरिकाको मृत्यु होस् भन्दै नारा लगाउँदै आएको र अमेरिका, अमेरिकी सेना तथा धेरै देशका निर्दोष मानिसमाथि निरन्तर रक्तपात र सामूहिक हत्याको अभियान चलाउँदै आएको ट्रम्पको आरोप थियो। अमेरिकाले इरानमाथि आक्रमणको दोस्रो कारणको रूपमा इरानी प्रक्सी रहेको बताएको थियो। ट्रम्पले इरानका प्रोक्सीलाई पनि आक्रमणपछिको कारणको रूपमा अर्थ्याए। पछिल्ला वर्षहरूमा इरानी प्रक्सीले मध्यपूर्वमा तैनात अमेरिकी सेनामाथि अनगिन्ती आक्रमण गरेको, अन्तर्राष्ट्रिय जलमार्गमा अमेरिकी नौसेना र व्यापारिक जहाजमाथि आक्रमण गरेको उनको भनाइ छ। यसलाई सामूहिक आतंक भन्दै अब यो सहन नसक्ने उनले बताएका थिए। लेबनानदेखि यमन, सिरिया र इराकसम्म इरानले आतंकवादी मिलिसियाहरूलाई हतियार, तालिम र पैसा दिएको उनले बताएका थिए। इरानको प्रोक्सी हमासले अक्टोबर 7 मा इजरायलमाथि आक्रमण गरी 1000 भन्दा बढी निर्दोष मानिसहरूको हत्या गरेको उनले स्मरण गरेका थिए। इरानमाथि आतंकवाद प्रायोजकको आरोप लगाउँदै इरानले आफ्नै दशौं हजार नागरिकलाई विरोध प्रदर्शन गर्दा मारेको उनको भनाइ छ। इरानको आणविक कार्यक्रमलाई पनि पछिल्लो आक्रमणको कारणको रूपमा ट्रम्पले बताएका थिए। इरानले कहिल्यै आणविक हतियार प्राप्त गर्न नहुने ट्रम्प प्रशासनको नीति सधैँ रहिआएको थियो। इरानले कहिल्यै आणविक हतियार पाउन नसक्ने भन्दै त्यसलाई रोक्न गत जुनमा अपरेसन मिड नाइट ह्यामर मार्फत अमेरिकाले फोर्डो, नतान्ज, इस्फहानमा इरानको आणविक कार्यक्रम पूर्ण रूपमा नष्ट गरेको दावी गरेको थियो। आक्रमणपछि फेरि आणविक हतियार प्राप्त गर्ने प्रयास नगर्न र सम्झौताका लागि अमेरिकी प्रयास थियो। तर इरानले आणविक हतियार प्राप्तिको प्रयास गरेको र लामो दूरीका मिसाइल प्राप्त गर्ने प्रयास पनि जारी राखेको कारण इरानमाथि हमला गरिएको अमेरिकी तर्क छ। त्यस्तै आक्रमणको उद्देश्यबारे व्याख्या गर्दै अमेरिकी विदेश मन्त्री मार्को रुबियोले संयुक्त राज्य अमेरिकाले इरानको ब्यालिस्टिक मिसाइलको उत्पादन र प्रहार गर्ने क्षमतालाई ध्वस्त पार्न इरानमाथि सैन्य अभियान सुरु गरेको दावी गरेका थिए। अहिले त्यसैमा केन्द्रित रहेको र यो काफी सफलतापूर्वक भइरहेको उनको जिकिर थियो।
The United States is conducting an operation to eliminate the threat of Iran's short-range ballistic missiles and the threat posed by their navy, particularly to naval assets. That is what it is focused on doing right now, and it's doing quite successfully. I'll leave it to the Pentagon and the Department of War to discuss the tactics behind that and the progress that's being made. That is the clear objective of this mission.
अमेरिकाले आफ्ना सबै उद्देश्य प्राप्त नभएसम्म युद्ध जारी रहने बताएको छ, तर लम्बिदो युद्धले विश्वभर चिन्ता भने बढाइरहेको छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।